माउन्टेन म्युजिक मुभीको प्रस्तुति कार्यक्रम शुभ सङ्गीत हेरिरहनु भएको छ। कार्यक्रम शुभ सङ्गीतभित्र अब भने पालो भएको छ चिया गफको। हजुर, आज हाम्रो साथमा हुनुहुन्छ गायिका जुना प्रसाई। आउनु कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जुनाजी नमस्ते।
नमस्ते।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। शुभ सङ्गीत हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक।
हराउनु भयो जस्तो लागिरहेछ हामीलाई।
होइन, त्यस्तो लागेको मात्रै हो।
सत्य कुरा त के हो त?
सत्य हराएको म यहाँ यसरी आउने नै थिइनँ होइन।
होइन, हराएको भन्नाले गीत मार्फत हराएको कुरा के?
हजुर, होइन, आइरहेको छ गीतहरू पनि, तर भन्नाले आफ्नो सोलो एल्बम चाहिँ मैले ग्याप छ अहिले, त्यही भएर त्यस्तो लागेको हुनसक्छ। कलेक्सनहरूमा आइरहेछ, मुभीहरूमा आइरहेछ।
आइरहेछ है।
हजुर
तर मुभीको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यति राइजमा आउनुहुन्न नि गायक गायिकाहरू चाहिँ मुभीमा गाउँदाखेरि होइन, तर मुभीको कुन मुभीको गीत हो, कुन चलचित्रको गीत हो भनेर मात्रै ध्यान दिनुहुन्छ दर्शक र श्रोताले होइन, तर कुन गायिकाले गाउनु भएको भन्ने कुरा चाहिँ अलिकति पछाडि पर्न जान्छ कि, त्यही भएर पनि तपाईँ हराउनु भएको हो कि जस्तो लाग्छ।
हजुर हजुर हजुर। त्यस्तो हुन्छ। फेरि कस्तो भने भन्दाखेरि अब मिडियामा गीत बज्दाखेरि पनि प्राय गायक गायिकाको नाम कमै लिन्छ, त्यसले पनि होला। फेरि अब त्यसमा कोरियोग्राफ गर्नेहरूको मात्रै मान्छेलाई याद हुन्छ नि त, अब त्यसमा प्लेब्याक कसले गर्नुभएको त्यति याद हुँदैन, सायद त्यही भएर होला।
त्यही भएर।
हजुर।
एल्बम कहिले ल्याउँदै हुनुहुन्छ अर्को
एल्बम मेरो अब एकदम चाँडै नै आउँदैछ,
भन्नाले?
1-2 महिना चाँडै भन्दा त्यति लाग्छ है।
एक दुई महिना।
मैले दसैँ अगाडि निकाल्छु भनेको थिएँ, अब त्यही हरेक कारणहरू हुन्छ होइन, स्टुडियोमा अब मिक्सिङ ढिला हुन्छ, अब कम्पनी कुरा गर्नु पऱ्यो, धेरै टाइम लाग्यो, त्यही भएर अब 1-2 महिनामा आउँछ मेरो।
कम्पनीको कुरा गर्नुपर्दाखेरि नवकलाकारहरूलाई त गाह्रो छ अवश्य नै होइन, तर तपाईँहरू त एउटा नाम कमाइसक्नु भएको र चिनिसक्नु भएको गायिकाहरूलाई चाहिँ कतिको सहज छ?
हजुर हजुर। सहज भन्नाले पनि अब हाम्रो देशको सिचुएसनले गर्दाखेरि उहाँहरूलाई पनि गाह्रो भएको हो, मलाई त्यस्तो लाग्छ होइन। उहाँहरूको तर्फबाट हेर्दाखेरि सेलिङ छैन, त्यही भएर उहाँले अलिकति इस्टाब्लिस गायक गायिकालाई पनि लिनुको लागि अलिक अन्कनाउनुहुन्छ कि। अब पहिलाको जस्तो छैन, अहिले मार्केट छैन। मेरो पहिला धौलागिरीबाट गर्दाखेरि पनि राम्रो भएको थियो, त्योभन्दा सिचुएसन अझ अहिले खराब जस्तो लाग्छ मलाई। गायक
र पनि तपाईँहरू एल्बम निकाल्ने सुरुमै हुनुहुन्छ है?
त्यो ढिला भयो नि मेरो होइन र, 4 वर्ष ग्याप भइसक्यो मेरो। फेरि यो मेरो डेब्यू एल्बम होइन, मेरो डुएट एल्बम गरिरहेको छु यसपालि, एकजना दाइसँग मिलेर गरिरहेको। उहाँको 4वटा सोलो, मेरो 4वटा सोलो अनि 2टा डुएट। रामकृष्ण पाण्डे भन्ने दाइ हुनुहुन्छ, उहाँसँग चाहिँ मैले गरिरहेको छु। त्यही
कलाकारहरू किन बजार खस्केको छ भन्ने थाहा हुँदाहुँदै, एल्बम बिक्री छैन भन्ने थाहा हुँदाहुँदै पनि कसिनुहुन्छ, कारण चाहिँ के हो?
यस्तो हो नि त, अब तपाईँहरूले नै खोज्नुहुन्छ नयाँ एल्बम कहिले आउँछ भन्नुहुन्छ। अब हामीले एउटा गीत दर्शकहरूलाई दिन्छौँ होइन, अनि त्यसको अभाव फिल भइरहेको हुन्छ नि त बिचमा, ओहो जुना प्रसाईको गीत त चलेको थियो, आएको त अहिले बिचमा कहाँ जानुभयो, तपाईँले सोध्नु मलाई हराउनु किन भयो, त्यो प्रब्लमले गर्दाखेरि नआओस् भनेर भन्नाले मेन त त्यही हो नि।
त्यही प्रश्न नआओस् भन्नको लागि मात्रै हो एल्बम निकाल्ने?
अब हामीले राम्रो राम्रो एउटा गायिका भएपछि हामीले दर्शकहरूलाई श्रोताहरूलाई राम्रो राम्रो गीत दिनु पऱ्यो नि होइन। अनि बिचमा ग्याप भएर एउटा गायिका आउने, एउटा गीत आउने, सर गाउने, हराउने, त्यो त राम्रो भएन, मजा भएन। यसलाई लङ टर्मसम्म जानको लागि त एल्बम त त्यसलाई फुलफिल गर्नु पऱ्यो एल्बम निकालेर होइन। त्यही भएर पनि आफ्नो मनको शान्तिको लागि पनि हो।
मनको शान्ति कतिको शान्ति गराउला अब निस्किने एल्बमले?
त्यो त हो। अब let's see, हेरौँ के हुन्छ। अब त्यो त दर्शक श्रोताको हातमा छ। मैले आफूले सक्ने मेहनत गरेको छु होइन, अब कतिपय कमी कमजोरी त हुन्छ, अब हेरौँ, अब निस्केपछि थाहा हुन्छ।
बजारको ट्रेन्ड भनिन्छ कि कुन गीत चल्ने भन्ने कुरा कलाकारहरू स्वयंलाई नै थाहा हुँदैन। कुन समयमा कस्तो एल्बम निकाल्दा दर्शक र श्रोताले रुचाइदिनुहुन्छ थाहै हुँदैन होइन।
एकदमै त्यो थाहा हुन्न।
तपाईँहरू हच्चको भरमा एल्बमहरू अथवा गीतहरू सृजना गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
कुन बेसमा तयार पार्नु भएको छ गीत चाहिँ?
होइन, कुनै पनि गायक गायिकाले एउटा मिडियाको लागि दुईवटा गीत गर्छ भने आफ्नो लागि अरू गीत गरिरहेको हुन्छ होइन। अब मैले मेरो नजिक एल्बममा पनि आफ्नो लागि गाएको गीतहरू धेरै छ होइन। अब त्यसमा मैले भिडियो गर्न खोजेको गीत अझै कमर्सियल थियो, तर मैले त्यो नदेखेको गरेँ, त्यो चल्यो होइन। अब दर्शक श्रोताको उहाँहरूले कस्तो खालको मन पराउनुहुन्छ त्यो कुरालाई ध्यान त दिनु पर्यो। अब अहिले मान्छेलाई टेन्सन, रात दिन यता दौडधुप, अलिकति एकछिन गीत सुन्दाखेरि पनि मान्छेलाई फ्रेस होस् न, सबै कुरा बिर्सेस् न, अलिकति इन्टरटेनमेन्ट दिने गीतहरू, अलिकति कमर्सियल, अलिकति फास्ट बिटको गीतहरू मन पराउनुहुन्छ होइन। मेलोडी चाहिँ चाहिन्छ, तर फास्ट बिट पनि मेलोडी चाहिँ चाहिन्छ।
हजुर, तर अहिले चाहिँ अहिलेको बजार, समग्र बजारलाई हेर्दा त चाहिँ गजलतिर ढल्किएको जस्तो हामीलाई भान हुन्छ कि?
त्यो हो, तर कस्तो भने रिदमिक गानाहरू छ नि त अहिले पनि, एकदम स्लो त छैन भन्नाले मेलोडी छ होइन, गजल टाइपको भने एकदम रिदमिक डान्सिङ नम्बरहरू गीतहरू छ कि, त्यो भए पनि मान्छेलाई सुन्दा पनि मिठो हुन्छ, गजल टाइपको पनि छ, फास्ट नाच्न पनि मिल्छ कि, त्यो गीतले चाहिँ अहिले अलिकति मार्केट लिइरहेछ।
भनेपछि तपाईँको आउने एल्बममा त्यस्तै गीतहरू समावेश हुन्छन्।
गजलै चाहिँ छैन मेरो होइन, मैले अलिकति लोक प्याटर्नलाई पनि समेटेको छु, अनि अहिलेको नयाँ जेनेरेसन युथहरूको लागि चाहिँ अलिकति डिस्को टाइपको गीतहरू पनि गरेको छु। सबै किसिमको भेरिएसन, अलिकति सेन्टिमेन्टल टाइपको गीतहरू पनि छ।
हजुर, यतिखेर तपाईँको आवाजमा अहिले एउटा गीत सुन्न मन लाग्यो, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
ओहो, सुनाउने र? मेरो अहिले आउने नयाँ एल्बमको चाहिँ एउटा सानो गीत टुक्रा मलाई एकदम मनपर्छ। हाम्रो राजु सिंह दाईको सङ्गीत छ होइन।
हजुर।
यो गीत चाहिँ हाम्रो खास डुएट हो। एक लाइन सुनाउँछु, भूपेन्द्र खड्काको शब्द यसमा, अलिकति सुनाउँछु है।
हुन्छ।
नहिँडेको बाटो तिम्रो घरसम्म पुग्दो रहेछ, नहिँडेको बाटो तिम्रो घरसम्म पुग्दो रहेछ, त्यही बाटोले तिम्रो मेरो मनको दूरी छुँदो रहेछ, त्यही बाटोले तिम्रो मेरो मनको दूरी छुँदो रहेछ, नहिँडेको बाटो तिम्रो घरसम्म पुग्दो रहेछ।
हजुर, धेरै धेरै धन्यवाद र यो एल्बमले निकै सफलता कमाओस्, अग्रिम शुभकामना तपाईँलाई।
Thank you, thank you.
समग्र नेपाली साङ्गीतिक क्षेत्रलाई एकचोटि हेरौँ है, महिला कलाकारहरूको उपस्थिति एकदमै न्यून लाग्छ, स्वीकार्नुहुन्छ यो कुरालाई?
एकदमै। अहिले स्वीकार्दिनँ, पहिला स्वीकार्थेँ है, अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन। अहिले एकदमै धेरै आइरहनु भएको छ। कुनै पनि एउटा स्टेजमा जाँदाखेरि पनि प्राय मेल सिङ्गरभन्दा फिमेल सिङ्गर ज्यादा देखिरहेको हुन्छु मैले होइन। 2-3 वर्ष अगाडिसम्म त्यो कुरा चाहिँ प्राय निस्किन्थ्यो।
उपस्थिति एउटा कुरा छ, तर दिगो रहने कुरामा चाहिँ
हजुर हजुर, त्यो त हो, मेलमा पनि त्यो हुन्छ, फिमेलमा पनि हुन्छ। अब लङ टर्म जानुको लागि चाहिँ कमै मात्र आउनुहुन्छ फिमेलहरू चाहिँ। अब धेरै कुराहरू हुन्छ नि त फिमेल आर्टिस्टहरूको लागि।
भन्नाले?
अब बिफोर म्यारिज फ्रिडम हुन्छ, हरेक कुरा हुन्छ, अनि आफ्टर म्यारिज अब त्यो उसमै जाँदा जाँदा म्यारिज भएपछि उसको हस्बेन्ड, उसको फ्यामिली बन्यो, बच्चा बन्यो, हरेक कुराले त्यो बन्देज नभए पनि मान्छेलाई बाध्यता भनौँ न होइन, होइन ठिक छ मैले फ्यामिलीको लागि टाइम दिनुपर्छ भनेर एउटा पार्ट टाइम निकाल्नुहुन्छ होइन, त्यो भएर गाह्रो छ। मेलहरूलाई त्यो हुन्न, हरेक कुरामा त्यस्तो बन्देज हुन्छ जस्तो लाग्दैन।
हजुर, अनि अर्को एउटा पक्ष जस्तो एल्बम निकाल्नुहुन्छ नि महिला कलाकारहरूले, पुरुषको तुलनामा बिक्रीमा पनि कम हुन्छ भन्ने हामीले सुनेका छौँ।
हजुर हजुर, त्यो चाहिँ मलाई पनि थाहा भएन त्यति।
थाहा भएन? तपाईँले अनुभव लिनु भएको छैन? जस्तो कि हामी पनि विभिन्न ठाउँमा बुझ्छौँ नि, जस्तो कुनै एल्बम कति बिक्री भइरहेछ भन्दाखेरि उहाँहरूले चाहिँ तुलनात्मक रूपबाट चाहिँ पुरुष अथवा गायकको एल्बम चाहिँ बढी बजारमा बिक्री भएको जस्तो दर्शक र श्रोताले किनेर सुन्नु पर्दाखेरि चाहिँ बढी उहाँहरूको एल्बम चाहिँ सुनिदिनु भएको भन्ने केही महिला कलाकारहरूले स्वीकारेको कुरा पनि हो यो।
हजुर हजुर, त्यही त मलाई त्यो त्यति आइडिया भएन त्यसमा चाहिँ भन्नुहुन्छ प्रायः। तर मैले एउटा के चाहिँ देखेको छु भने फ्यानहरूको हिसाबले हेर्दाखेरि पनि फिमेलको भन्दा मेलको बढी हुन्छ। अनि अभियसली फ्यान भएपछि त क्यासेट पनि लिनुहुन्छ होला। फिमेलको चाहिँ गीत चल्छ, तर मिडियामा बज्ने हिसाबले, सेलिङको हिसाबले चाहिँ अलिक कमै हुन्छ जस्तो लाग्छ मलाई। त्यो कारणै अहिलेसम्म मैले पत्ता लागेको छैन।
त्यो बुझ्नतर्फ लाग्नु भएन, ताकि तपाईँ आफै पनि अब एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ। हुन त तपाईँले डुएट एल्बम निकाल्दै हुनुहुन्छ, तपाईँको साथमा पुरुष कलाकार पनि हुनुहुन्छ है, तर पनि त तपाईँले कहिले खोतल्ने प्रयास गर्नु भएन, किन यस्तो हुन्छ?
हजुर हजुर, हो हो। होइन, त्यो खास हामीले त्यस्तो खोतल्ने भन्दा नि हामीले कसरी नयाँ राम्रो गीतहरू दिनेतर्फ हाम्रो ध्यान जान्छ। तर क्यासेट सेलिङ किन फिमेलको चाहिँ कम सेलिङ हुन्छ भन्ने कुरा त्यो कम्पनीमा गएर सोध्यो भने उहाँहरूले सेलिङ हुँदैन भन्नुहुन्छ। किन हुँदैन भने हामीलाई थाहा छैन भन्नुहुन्छ। हामीलाई कसरी थाहा हुने त्यो त। हामीले हाम्रो काम भनेको दर्शक श्रोतालाई उहाँहरूले मन पराउने गीतहरू दिने, मबाट कति आश गर्नुभएको छ एउटा गायिकाबाट होइन, त्यस्तो खालको गीत हामीले दिने काम हो। अनि अब सेलिङको हिसाबले चाहिँ मलाई त्यति आइडिया भएन अब।
हजुर, जस्तो हामी अर्को कुरा के पनि देख्छौँ भने महिला कलाकारहरूको प्रायःजसो स्टेज सोहरूमा चाहिँ उपस्थिति अलिकति हुन त अहिले बढे तापनि समग्र रूपमा हेर्दा चाहिँ उपस्थिति पनि कम हुने कारणले गर्दाखेरि पनि बिक्रीमा कम भएको हो कि भन्ने जस्तो लाग्छ हामीलाई।
फेरि यस्तो हुन्छ, मैले त्यो पनि हुनसक्छ होइन, तर एउटा स्टेजलाई सिँगार्नुको लागि जस्तै एउटा प्रोग्राम सपोज है, त्यहाँ 10जना कलाकारहरू छ भने 10जना मेल भयो भने त्यो स्टेज सो राम्रो जम्छ जस्तो लाग्दैन कि। त्यसमा एकजना दुईजना फिमेल भयो भने त्यो स्टेजको रौनक हुन्छ नि, अर्कै रमाइलो हुन्छ कि। फिमेलको फ्यान पनि नहुने होइन, धेरै स्टेजमा गएपछि
त्यो भन्दाखेरि त महिलालाई अथवा गायिकालाई चाहिँ एउटा श्रृङ्गार्नको लागि मात्रै उपस्थिति गरिरहेको जस्तो हुन्छ नि त।
श्रृङ्गार भन्नाले यस्तो हुन्छ नि, तपाईँको एउटा मेलले गाइरहेको होइन, मेल भोइस मात्रै सुन्दा सुन्दा मान्छेलाई वाक्क हुन्छ, फिमेल भोइस पनि ओहो सुनौँ न, कोइलीको आवाज सुनौँ त्यस्तो हुन्छ नि। त्यो एउटा उपमा त्यो दिन्छ कि। लेडिज सिङ्गर हुनु चाहिँ एकदम आवश्यक छ जस्तो लाग्छ। जहाँ पनि तपाईँको प्रोग्राममा 10जना आर्टिस्ट छ, फिमेल चलेको छैन भन्दा पनि दुईजना तिनजना फिमेल हालेको हुन्छ, कारण के हो त?
उनीहरूलाई त्यही फिमेल सिङ्गरहरूको पनि गीत चलिरहेको हुन्छ।
तपाईँले कसरी लिनुहुन्छ? जस्तो 10वटा गीतमा दुईजना तिनजना फिमेललाई लिन्छ भने तपाईँ त्यसलाई त राम्रो तरिकाबाट लिनुहुन्छ अथवा होइन हामी जतिको पुरुष छौँ त्यो तुलनामा आउनुपर्छ भन्ने तरिकाले लिनुहुन्न?
यस्तो हुन्छ, जस्तै तपाईँले अघि भन्नुभयो फिमेल सिङ्गरहरू अहिले कमै भन्दा पनि बढी त बढी हुनुहुन्छ, तर त्यो दाँजोमा त हुनुहुन्न। जसरी मैले अघि भने नि हरेक कुरा बन्देज हुन्छ फिमेलहरूलाई, एउटा फ्यामिलीबाट पनि गायिका बन्नको लागि धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। त्यस पछाडिको आउने आफ्नो यो फिल्डमा गर्ने स्ट्रगल भयो, एल्बम निकाल्दाखेरिको स्ट्रगल, हरेक पार्ट पार्टमा केटीहरूले त्यति गर्नु सक्दैन क्या, बाध्यता हो क्या। राति राति अब जस्तै कहिले रेकर्डिङ राति परिरहेको हुन्छ, मेलहरूलाई चाहिँ त्यो सबै कुरा सहज हुन्छ, तर केटीहरूलाई गाह्रो हुन्छ सिचुएसनले गर्दाखेरि पनि, हरेक कुराले गर्दाखेरि पनि, र चाहे जस्तो अगाडि आउन सक्नुहुन्न। त्यही कारणले गर्दा पनि सेलेक्टेड के त्यसमा पनि फेरि अब फिमेलहरूको चाहिँ एउटा एल्बम गर्नुहुन्छ, आउनुहुन्छ, हराउनुहुन्छ होइन, त्यस पछाडि फेरि अर्कोजना आउनुहुन्छ। एउटा स्ट्यान्ड लामो रेसमा हिँड्ने चाहिँ त्यति कम भएर सायद त्यो हुनसक्छ।
तपाईँले के बुझ्नुभयो हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ गायकहरूको सपोर्ट कतिको छ गायिकाहरूलाई अगाडि ल्याउनको लागि?
खोइ मलाई त छ जस्तो लाग्छ, किनभने एउटा कम्पिटिसन भन्ने कुरा गायकको गायकसँग हुन्छ कि गायिकाको गायिकासँगै हुन्छ। अनि गायकहरूले प्राय गर्नुहुन्छ, फिमेलहरूलाई आउनुपर्छ, फिमेल सिङ्गर अलिकति अझ राम्रो राइजमा आउनुपर्छ होइन, त्यसो भने हामीलाई इन्डियन सिङ्गरहरू चलाइरहनु पर्दैन, त्यस्ता खालको कुराहरू आउँछ, सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर, जस्तो तपाईँले अघि नै भन्नुभयो नि अहिले महिला कलाकारहरूको, महिला गायिकाहरूको एकदमै उपस्थिति बाक्लो भइरहेको छ नेपाली साङ्गीतिक क्षेत्रमा, अझ भनौँ पप क्षेत्रमा है, पप विधामा चाहिँ अझ धेरै आइरहनु भएको छ।
एकदमै हो।
के लाग्छ अब अहिले आउनुभएका नवपुस्ताहरू जुन गायिकाहरू हुन्छ कतिको दिगो रहनु होला, के बुझ्नु भएको छ? तपाईँहरूसँग भेटघाट त पक्कै हुन्छ उहाँहरूसँग।
हजुर, भन्नाले यस्तो हुन्छ, म्युजिक भन्ने कुरा एउटा कोही आउनुहुन्छ हरेक किसिमले एउटा सोखले आउनुहुन्छ होइन, सोखले आउने, मलाई गीत गाउने इच्छा छ, आउँछु, गीत गाउँछु, भिडियो गर्छु, चल्छु भन्ने एउटा हिसाबले। अब अर्को एउटा पार्ट के छ भने सिकेर होइन, सुगम सङ्गीत सिकेर सङ्गीत के हो भन्ने कुरा धेरै तपस्या गरेर आउनु भएको हुन्छ। त्यस्तो सिङ्गरहरू चाहिँ लङ टर्मसम्म जानुहुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि अहिलेका कस्ता हुनुहुन्छ त गायिकाहरू?
अब त्यो त थाहा हुन्न होइन, उहाँहरूले एउटा गीत गाउने बित्तिकै त कसरी थाहा हुन्छ, उहाँहरूले पनि त एउटा आश लिएर आउनुभएको हुन्छ, म लङ टर्मसम्म एउटा राम्रो सिङ्गर बन्छु भनेर होइन। अब सिकेर आउनु चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई।
जुना प्रसाई चाहिँ उनीहरूलाई प्रतिनिधित्व गर्न सक्नुहुन्छ कि सक्नुहुन्न लङ टर्मसम्म रहने गायिका भनेर के छ सोचाइ?
म त्यही उसमा हिँडिरहेको छु, हिँड्नु चाहिँ अहिलेसम्म होइन। 8 वर्ष भयो मैले यसमा स्ट्रगल गरेको भनौँ, सिकेरै गरिरहेको छु अहिलेसम्म। अब मैले त्यो एउटा लक्ष्य लिएर चाहिँ हिँडिरहेको छु, अब हेरौँ समय परिस्थितिले कस्तो गर्छ।
यतिखेर कुराकानीसँगै तपाईँको आवाजबाट अर्को एउटा गीत सुन्न मन लागेको छ, सायद दर्शकहरूलाई पनि त्यस्तै अनुभव भइरह होला होइन? कुन गीत सुनाउँदै हुनुहुन्छ?
हजुर, नयाँ एल्बमकै सुनाउँ होला म है, नयाँ एल्बमकै।
हुन्छ।
फेरि कस्तो हुन्छ भने मलाई यसरी गाउँदाखेरि चाहिँ अलि मेलोडी भएको गीतै गाउन मन लाग्छ, कमर्सियल लोक प्याटर्नको गीत भन्दा पनि म अर्को एउटा गीत सुनाउँछु, मलाई एकदम मन परेको गीत यो एल्बममै। यो मेरो सोलो गीत हो यो चाहिँ। यसमा चाहिँ राम भट्टराईको शब्द अनि सचिन सिंह दाइले चाहिँ सङ्गीत गर्नुभएको छ। सानो टुक्रा सुनाउँछु है।
हुन्छ।
बिर्सिए झैँ ठान्यौ होला सम्झिरहेछु, हो बिर्सिए झैँ ठान्यौ होला सम्झिरहेछु, म त तिम्रै मायाको, म त तिम्रै मायाको बन्दी भएछु, बन्दी भएछु। हजुर
अब जाउँ जुना प्रसाईका व्यक्तिगत प्रसङ्गतर्फ।
हजुर,
कस्तो रह्यो बाल्यकाल?
बाल्यकाल रमाइलो भयो। अब म झापामा जन्मेको है, स्कुल लाइफ मेरो उतै बित्यो, अनि आफ्टर स्कुल चाहिँ म यहाँ काठमाडौँ आएको। बाल्यकाल पनि अब त्यही गीत गाउँदै स्टेजहरूमा मैले 8 क्लाससम्म चाहिँ मैले प्राय स्टेजहरूमा धेरै नाच्ने गाउने गर्थेँ होइन। प्राय मलाई कहिले पनि कपीहरू हुन्छ नि त्यो चाहिँ किन्नु परेन कि, प्राइजमै कि, जहिले फर्स्ट सेकेन्ड।
हजुर।
अनि मेरो मम्मी बाबा पनि यो फिल्डमै रिलेटेड हुनुहुन्छ कि, मम्मी बाबा पनि गीत गाउनुहुन्थ्यो। मेरो बाबाको कम्पोजिसन पनि मैले धेरै गाएँ। हामी एउटै स्टेजमा मम्मी बाबा म चाहिँ ऊ भएको अझै थाहा छ क्या मलाई। फ्यामिली इन्भाइरोमेन्ट चाहिँ एकदम म्युजिकलै थियो मेरो,
भनेपछि एकदमै एकदमै साङ्गीतिक माहौलमा हुर्किनु भएको रहेछ।
एकदमै। हजुर,
भनेपछि तपाईँ आज सिङ्गर हुँदाखेरि बुबा आमाको साथ पनि एकदम छ तपाईँलाई?
एकदमै एकदमै। उहाँहरूको साथ नभएको भए त सायद यो ठाउँमा आउने पनि थिइनँ होला म।
पुग्ने थिइनँ होला। एकदमै ठुलो हात त मेरो मम्मी बाबाको।
कस्तो लाग्छ तपाईँलाई यो क्षेत्रमा प्रवेश गरेर? साँच्चै नेपाली साङ्गीतिक क्षेत्रले जुना प्रसाईलाई सोचे झैँ त्यो स्थान दिन सक्ला के जस्तो लाग्छ अहिले?
त्यसमा त मेरो पनि एकदमै ठुलो भूमिका हुन्छ। मैले मेहनत गर्नु पर्यो होइन, म्युजिकमा एकदम धेरै तपस्या गर्नु पर्यो अनि रियाज गर्नु पर्यो। उहाँहरूले सोचे जस्तो मैले, उहाँहरूले एउटा गायिकाको ठाउँ मलाई दिनुभएको छ भने त्यो चाहिँ मैले फुलफिल गर्न सक्नु पर्यो होइन। मैले गरिरहेको छु, सायद त्यो दिन आउला।
तपाईँको उपस्थितिले के पाउँछ फरक नेपाली सङ्गीतमा?
एउटा मेरो चाहिँ एउटा चाहना कस्तो भने एउटा सुगम सङ्गीत चाहिँ नेपाली साङ्गीतिक क्षेत्रलाई दिने एउटा जीवन्त हुन्छ नि। हामीले अरुणा लामा दिदीको गीतहरू अहिलेसम्म गाउँछौँ, तारादेवीको गीतहरू गाउँछौँ, अब जस्तै अहिलेको नयाँ पछाडिको जेनेरेसनमा सपना दिदीहरूको अहिलेसम्म गाउँछौँ। त्यस्तो खालको हामी पछाडि आउने जेनेरेसनलाई चाहिँ ओहो कुनै पनि एउटा कम्पिटिसनमा गाउँदा जुना प्रसाईको गीत म गाउँछु, त्यस्तो खालको मलाई चाहिँ एउटा इच्छा भनौँ न, पछाडि आउने जेनेरेसनले चाहिँ मेरो गीतलाई पनि फलो गरोस् होइन, त्यो गीतहरू कम्पिटिसनमा गाओस्, त्यो चाहिँ एउटा पछिसम्म होस् भन्ने चाहिँ मेरो एउटा चाहना।
हजुर, चाहना, तर चाहना सबै पुरा हुन् तपाईँको, हाम्रो शुभकामना। तर कति चाहना पुरा हुन्छन् कति हुँदैन होइन।
धेरै धेरै धन्यवाद। हजुर,
सुरुवात तपाईँले गरिसक्नु भएको छ, अहिलेसम्मको के छ सङ्केत, कतिसम्म देखा परेको छ सफलताको?
केही हदसम्म पाएको छु। एउटा गायिका भनेर चाहिँ एउटा सानो ठाउँमा चिनिनु चाहिँ सफल भएको छु। अब धेरै त्यस्तो हो भन्ने त होइन, जुना प्रसाई पनि एउटा साङ्गीतिक आकाशमा एउटा गायिकाको रूपमा छ भन्ने चाहिँ ठाउँ एउटा बनाएको छु। अब त्यसलाई अझ धेरै विस्तृत रूपमा बनाउने चाहिँ मेरो चाहना। हेरौँ अब समयले कति साथ दिन्छ। मैले आफूले गर्ने मेहनत म गर्छु होइन, लकको पनि कुरा हुन्छ, लकले पनि साथ दिनु पर्यो।
हजुर, के लाग्यो तपाईँलाई यो क्षेत्रको विकृति विसङ्गतिको बारेमा कुरा गर्दाखेरि? राम्रा पक्ष नराम्रा पक्ष हरेक ठाउँमा हुन्छन् होइन, तपाईँलाई चित्त नबुझेको पक्ष चाहिँ के लाग्यो, के नराम्रो चिज रहेछ यहाँ?
हजुर, त्यस्तो त अहिलेसम्म त्यस्तो लागेको छैन मलाई। यो एउटा अहिले भनेको चाहिँ खस्केको कुरा के भने सेलिङको हिसाबले एउटा पाइरेसी बढी भइरहेछ। हामीले कस्तो भने एउटा एल्बम गर्छौँ अनि फ्यान भन्नुहुन्छ तर क्यासेट किन्नुहुन्न होइन। अब हुनाले एउटा सञ्चार माध्यमै यस्तो भइदिएको छ कि अहिले एउटा ब्लुटुथबाट पनि मोबाइल टु मोबाइल सबैको गीत पास भइहाल्छ अनि क्यासेट सेलिङ हुन्न कि। अब हामीले त्यसबाट क्यासेटबाट रिटर्न आउने भए पो हामीले नेक्स्ट एल्बम गर्ने, इन्भेस्ट त धेरै गर्नुपर्छ एल्बमको लागि होइन। अनि त्यो चाहिँ कुरा स्टप भइदियो हुन्थ्यो जस्तो लाग्छ कि, पाइरेसी चाहिँ रोकिदियो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो के पनि भन्ने छ नि, गायक गायिकाहरू स्टेजमा गाउने गीतको लागि पनि उहाँहरू एल्बम निकाल्नुहुन्छ अरे कि बिक्री होस् अथवा त्यसबाट रिटर्न कति पाइयोस् भन्दा पनि आफूले एल्बम निकालेपछि त स्टेजमा आएर कुन गीत गाउने भन्दा आफ्नो एल्बमको गीत गाउने भन्ने त्यो एउटा बहाना गराउनको लागि पनि एल्बम निकाल्नुहुन्छ भन्ने कुरा गरिन्छ।
बहानाको कुरा होइन, यसमा कस्तो हुन्छ भने जस्तै स्टेजमा म गएँ भने म मेरो गीत मैले गाएँ, मैले आफ्नो गाएन, श्रोताहरूले कस्तो सबै नकिन्ने हुँदैन नि क्यासेट। ओहो यो एल्बम कुन चाहिँ एल्बममा छ मैले भन्नु पऱ्यो नि त निर्धक्क साथ, यो एल्बममा चाहिँ मेरो यो गीत छ भन्दाखेरि उहाँहरूले किन्नु सक्नुहुन्छ। त्यसको लागि पनि हामीले गर्छौँ कि। अब कलेक्सन एल्बममा निकाल्यो भने एउटा गीत आफ्नो हुन्छ, कोही मेरो फ्यान हुन्छ, तर सबै गीत मेरो त्यसमा हुन्न होइन। अनि उहाँहरू हिचकिचाउनुहुन्छ कि त्यो किन्नको लागि। तर मेरो सोलो एल्बममा चाहिँ त्यो गीत छ भने त मेरो यो एल्बममा छ भन्न पाएँ, मैले नाम दिन पाएँ।
मैले भन्नुको अर्थ जस्तो एल्बम निकालिसकेपछि बिक्री हुन्छ भन्ने कुरा भन्दा पनि आफू अब त्यो एल्बम निकालेर त्यो एउटा गीत हिट भयो मिडियामा भने उसले स्टेज प्रोग्राम बढी पाउँछ नि त, त्यसको लागि पनि एल्बम निकालिरहेछन् कलाकारले।
त्यो त हो, एकदमै हो। त्यो पनि हो, स्टेजको लागि भन्नाले हाम्रो सेलिङको हिसाबले त हामी सेटिस्फाइड छैनौँ।
अहिले कमाइ गर्ने तरिका नै त्यही भइरहेछ कलाकारहरूको प्राय, मान्नुहुन्छ यस्तो?
हो, एकदमै त्यो त हो, किनभने क्यासेट सेलिङबाट नभएपछि त हामीलाई रिटर्न त के त, हामीले इन्भेस्ट जति एउटा एल्बममा 1.5 लाखदेखि 2 लाखसम्म खर्च गरिरहेको हुन्छ हामीले, त्यसको रिटर्न चाहिँ हामीलाई के त होइन। अब हामीले क्यासेट गर्छौँ, त्यसको अब सेलिङ नभएपछि रोयल्टी पाएन होइन। अहिले त नयाँ सिआरबिटिसको एउटा नयाँ एउटा प्रावधान आएको छ, त्यसले चाहिँ अलिकति रिलिफ भएको छ सिङ्गरहरूलाई भनौँ होइन। नभए त त्योभन्दा अगाडि त थिएन नि, स्टेजमा जाने त्यसबाट रिटर्न हामीले नेक्स्ट एल्बमको लागि इन्भेस्ट गर्ने त हो नि। त्यो एउटा न एउटा माध्यम त चाहियो नि।
नेपाली सङ्गीतका धेरै पाटोमध्ये अलिकति विकसित भएको चाहिँ नेपाली पपलाई मान्छौँ कि हामी है, तर पनि समग्र हेर्दाखेरि चाहिँ खासै विकसित भएको मलाई यो अर्थमा लाग्दैन कि हाम्रो जुन सङ्गीत छ नि यसलाई इन्टरनेसनल गराउन चाहिँ सकिरहेको छैनौँ, मान्नुहुन्छ यो कुरालाई?
मिडिया हाम्रो सानो छ भन्नाले कस्तो भने बाहिरको जस्तो हाम्रो मिडिया ठुलो भइसकेको छैन होइन। हामीले जति बाहिरको लागि उहाँहरूले क्यासेटको लागि यति धेरै इन्भेस्ट गर्नुहुन्छ, यति धेरै लगानी गर्नुहुन्छ, यति धेरै प्रमोसनको लागि खर्च, हामीले त्यो गर्नु सक्दैन नि त, हामीलाई रिटर्न खोइ त। अब इन्टरनेसनल्ली हेर्ने भने उहाँहरूको क्यासेट सेलिङ उहाँहरूको चाहिँ कस्तो भने हरेकको रोयल्टी कि एउटा होटलमा बजेको शुद्ध उहाँहरूले रोयल्टी पाउनुहुन्छ।
त्यो नियम त आफूले बनाउने होइन र?
आफूले बनाउन हामी खोइ खोजिरहेको हो, एउटा हाम्रो अहिले भइरहेछ, दाईहरूले दिदीहरूले त्यो एउटा सङ्गठन पनि गरिरहनु भएको छ होइन, तर त्यो चाहिँ राम्रो तरिकाले ऊ हुन सकेको छैन, सञ्चालन हुन सकेको छैन। अब यसमा आवाज त उठाइरहनु भएको छ उहाँहरूले पनि होइन, सायद कुनै दिन हामी नभए पनि हामी पछाडिको पुस्ताहरूलाई चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, यतिखेर अर्को एउटा गीत सुनौ न।
मैले सुनाइहाल्नु राख्ने ल। कुन सुनाउ त मैले?
हुन्छ, तपाईँको रोजाइको जुन दर्शकहरूले पनि प्रतीक्षा गरेर बसिरहनु भएको छ होइन, तपाईँले दुईवटा गीत सुनाउनु भयो हामीलाई, अब कुन सुनाउनुहुन्छ?
हजुर हजुर, मेरो त्यही नदेखेको नै सुनाइदिन्छु म, कतिपयहरूलाई थाहा हुन्न कि मेरो ओहो यो सिङ्गर को हो भन्ने हुन्छ होइन, यो गीत सुनेपछि थाहा हुन्छ, सानो टुक्रा त्यही नै सुनाउँछु है। नदेखेको भए हुन्थ्यो तिमीलाई, नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन निद हराउने थिएन, देखिहाले अब मैले तिमीलाई, देखिहाले अब मैले तिमीलाई, मेरो जिन्दगीमा तिमी नआई भएन, नदेखेको भए हुन्थ्यो तिमीलाई, मेरो चैन निद हराउने थिएन।
धन्यवाद। हामी कार्यक्रम शुभ सङ्गीतको चिया गफमा छौँ, चिया जस्तै मिठा गफमा छौँ हामी।
हजुर एकदम।
तपाईँका व्यक्तिगत प्रसङ्ग अहिले थोरै बाल्यकाल हामीले उठाएका थियौँ है, अहिलेको अवस्था, अहिलेको जीवन कसरी चलिरहेछ त्यसतर्फ पनि जाउँ।
हजुर,
कसरी बिताउनुहुन्छ दिन अहिले समग्रमा?
अहिले त अब बिहान उठ्यो, आफ्नो काम गर्यो, अनि रियाज गर्यो, त्यस पछाडि अब रेकर्डिङहरू छ भने बाहिर निस्क्यो। अहिले त एल्बमकोले कामले चाहिँ अलिक बिजी भइरहेको छु, अझै सकेको छैन, एक दुईवटा मिक्सिङको लागि बाँकी छ, अनि त्यसमै प्रिपेयर गरिरहेको छु अहिले चाहिँ।
एउटा गायिकाले जस्तो एल्बम निकाल्नको लागि उसले गएर गाउनुपर्छ, त्योभन्दा अरू के काममा व्यस्त हुनुहुन्छ तपाईँ? कति काम चाहिँ सम्हाल्नुपर्छ एउटा एल्बमको तपाईँहरूले?
एकदमै धेरै हुन्छ। फर्स्ट अफ अल त गीत खोज्नु पर्यो, लिरिक्स होइन, त्यसको लागि अब आफूलाई मन पर्दैन, कतिपय आफूले सोचेको यस्तो खालको गाउनु पाए हुन्थ्यो भन्ने हुन्छ, लिरिक्स खोज्नु पर्यो, अनि कम्पोजर कसलाई दिने, त्यो लिरिक्समा सुट हुने कम्पोजर कसलाई दिने, अनि फेरि कम्पोजरकोमा जानु पर्यो, उहाँहरूसँग डिल गर्नु पर्यो आफ्नो स्केल अनुसारको कम्पोजिसन, अनि त्यस पछाडि फेरि एरेन्जरकोमा जानु पर्यो, त्यस पछाडि इन्सर्ट गर्नु पर्यो, अनि त्यहाँबाट इन्स्ट्रुमेन्टहरू हाल्नु पर्यो, अनि भोकल हाल्नु पर्यो, मिक्सिङ, धेरै कामहरू छ। भन्नाले अब दर्शक श्रोताहरूले चाहिँ अब एउटा गीत सुन्दा यस्तो मिठो लाग्छ होइन, यस्तो सजिलो जस्तो फिल हुन्छ होला उहाँहरूलाई होइन, तर एकदमै गाह्रो हुन्छ हामीलाई एउटा गीत गर्नुको लागि पनि।
हजुर,
मैले यो एल्बम सुरु गरेको एक वर्षभन्दा ज्यादा भयो, अहिलेसम्म अब कम्प्लिट भएको छैन भनेपछि एकदमै गाह्रो नै हुन्छ कि।
हाम्रो नेपाली लोक सङ्गीतमा के हुन्छ भने कसैलाई गीत सुनायो भने भाका चोरिदिने, शब्द चोरिदिने भन्ने चलन एकदमै छ कि रातारात गीत रेकर्ड गराएर आफ्नो एल्बम फालिहाल्ने।
हजुर हो,
पपमा चाहिँ त्यति हामी पाउँदैनौँ।
त्यो हुँदैन। पपमा भन्दा अझ आधुनिक प्याटर्नको गीतमा एकदमै गाह्रो हुन्छ होइन, इन्स्ट्रुमेन्टहरू एकोस्टिक बाहिरबाट धेरै युज गर्नुपर्ने हुन्छ। लोकगीतमा त सिम्पल्ली बाजाहरू प्राय होइन प्रोग्रामिङ गरेर उहाँहरूले
जस्तो भाका चोर्ने कुरामा, जस्तो लय चोर्ने कुरामा।
एउटै एउटै हुन्छ नि त, लोक प्याटर्नको गीतहरू त प्रायः एउटै एउटै प्याटर्नको हुन्छ, त्यही भएर त्यस्तो हुन्छ होला। लोकको त्यति मलाई गाउन त गाएको छु, आइडिया त्यति धेरै छैन, गाए पनि हुन्छ नि।
हजुर,
पूर्वेली गीतहरू चाहिँ अब मनपर्छ एकदमै, त्यही भएर मैले गाएको धनकुटा डाँडा बजार भन्ने एकदमै चल्यो, अवार्ड पनि पायो होइन।
गाउनु भएको छ तपाईँले? हजुर हजुर।
अनि अहिले पनि गरिरहेको छु, अहिले थुप्रो पूर्वेली गीतहरू अहिले भिडियोहरू नयाँ आइरहेछ, गरिरहेको छु, एकदम मनपर्छ मलाई। अझ मारुनी प्याटर्नको गीतहरू एकदम राम्रो लाग्छ।
एल्बम निकाल्ने सोचमा चाहिँ पक्कै हुनुहुन्न तपाईँ?
लोकको चाहिँ मैले भन्नाले लोकको अहिले गरिरहेको छु, भानु ओली भन्ने एकजना दाइसँग, प्रायः फिमेलको भोकल चाहिँ मेरै छ त्यसमा होइन, मनपर्छ। अब हेरौँ, अहिले त्यो सोचेको छुइनँ, पहिला आफ्नै ट्रेनमा जाउँ, पहिला त्यो पार्टमा गर्नुपर्छ।
अलिकति फरक सोच्नुहुन्छ है नेपाली लोकदोहोरीलाई प्राय कलाकारहरू, पपका कलाकारहरू।
फरक भन्नाले त्यो गाउनु गाह्रो हुन्छ नि, अब जस्तै यस्तो हुन्छ, तर हामी आधुनिक गाउने पप गाउनेहरूलाई अझ टिपिकल पश्चिमेली त हामीले निकाल्न सक्दैन, त्यो एउटा टिपिकल उहाँहरूको हुन्छ नि भाका, त्यो हामीले गाउनु सक्दैन क्या एकदमै। अनि उहाँहरूले चाहिँ, उहाँ दोहोरी गीत गाउने उहाँहरू हुनुहुन्छ, उहाँहरूले फेरि त्यो हाम्रो टाइपको त्यो आधुनिक निकाल्नु, मैले कतिपल्ट ट्राई गरेको छु तर आधुनिक आधुनिक जान्छ कि हुन्छ नि, मनपर्छ त्यो।
हजुर।
त्यो पनि हाम्रो एउटा विशेष त हाम्रो लोकगीतै हो नि, हाम्रो नेपालै त्यस्तो खालको छ, धेरै गाउँ पहाड होइन, अनि धेरै अब गाउँहरू भएको ठाउँमा चाहिँ मान्छेले लोकगीतहरू सुनाउनुहुन्छ। हाम्रो संस्कृति कला झल्किने भनेको लोकगीतबाटै हो, पछि डेभलप भएर आएर चाहिँ आधुनिक पप भन्ने निस्किएको होइन।
हजुर।
तर लोकगीतलाई चाहिँ म एकदमै राम्रो रेस्पेक्ट गर्छु क्या, राम्रो लाग्छ लोकगीतहरू पनि।
कतिको रिसा स्वभावको हुनुहुन्छ तपाईँ?
कस्तो रिसा भन्नाले त्यस्तो धेरै ज्यादा रिसाउँदिनँ, तर त्यति ज्यादा धेरै बोल्दिनँ पनि है। रिस उठ्यो भने धेरै रिसाउन चाहिँ सक्दिनँ म, धेरै बेर चाहिँ रिस उठ्दैन क्या मलाई। एउटै कुराले त्यो हुन्छ नि 1-2 दिन 4-5 घन्टा हुँदैन, एकछिनमा मलाई कुल भइहाल्छ क्या म।
तपाईँको साथीलाई के तपाईँको कुनै चिज हुन्छ नि, जुनाको यो चिज चाहिँ साह्रै मनपर्छ मलाई भनेर कुनै बयान गर्नुहुन्छ होला नि तपाईँको बानी बेहोरा?
भन्नाले कस्तो भने चाँडो दुःखहरू चाहिँ अलिक चाँडो बुझिहाल्छु भनौँ न, साथीहरूको चाहिँ सेयर गरे हुन्छ मलाई भन्ने खालको, अरूको दुःखहरू पनि आफूले सेयर गर्न पाइयोस् जस्तो चाहिँ फिल हुन्छ। साथीहरूले त्यो कुरा चाहिँ एकदमै राम्रो सोच्नुहुन्छ।
तपाईँको नजिक हुनको लागि के गुण हुनुपर्छ अरू व्यक्तिमा?
हजुर पोलाइट हुनुपर्छ एकदमै, भन्नाले स्वार्थी स्वभावको चाहिँ मन पर्दैन मलाई, हुन्छ नि आफू मात्रै गरौँ यस्तो मात्रै, अरूलाई अलिकति डोमिनेट गरेर भन्ने मान्छेहरू त्यस्तो चाहिँ मन पर्दैन। सब मान्छे भनेको भगवान्ले सबैलाई एउटै बनाइदिएको हुन्छ होइन, अनि एउटै नेचरको हुनुपर्छ। आखिरी मरेर लानु त केही त छैन, मान्छेसँग बाँचुन्जेल राम्रो बोलिदिने होइन, म ठुलो न म सानो नि एउटै हो मान्छे सबैजना, म चाहिँ उस्तै देख्छु कि मान्छेमा आउने मान्छेको बानी व्यवहारले मात्रै फरक पर्ने हो।
हजुर, तपाईँ कुन अर्थमा आफूलाई निकै राम्री ठान्नुहुन्छ?
मैले कस्तो अर्थमा भन्नाले अब सबै अर्थमा म आफूले आफूलाई म आफ्नो फेभरेटै,
होइन भनिन्छ नि त, मसँग यो चिज छ, यो गुण छ मसँग, त्यसकारण म राम्रो छु। प्राय यो चिज अरूमा पाइँदैन।
मेरो धैर्य गर्ने क्षमता चाहिँ धेरै छ। कुनै पनि कुराहरू हुन्छ नि आवेशमा आएर ओहो म गरिहाल्छु यस्तो भन्दा पनि टाइम आउँछ, टाइमलाई पनि कुर्नु पऱ्यो, टाइम नआएर कोही मान्छे अगाडि बढ्नु सक्दैन होइन। त्यो चाहिँ
हाम्रो यो जुन मिडियासँग रिलेटेड जति पनि अरू क्षेत्र छ नि, जस्तो साङ्गीतिक क्षेत्र होस् अथवा अरू अरू जुन चाहिँ मिडियासँग टच हुन्छ धेरै नै होइन, त्यो क्षेत्रमा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण थोरै फरक पाउनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर
अरू अन्य पुरुषहरू अथवा दर्शकहरू श्रोताहरू अलिकति हेर्ने दृष्टिकोण थोरै फरक भए जस्तो महसुस गर्नुहुन्छ?
कस्तो भन्नाले कुन एङ्गलबाट, कस्तो एङ्गलबाट चाहिँ?
हरेक एङ्गलबाट, जस्तो बाहिर हिँड्दाखेरि भयो होइन, बाहिर प्रोग्राममा हिँड्दाखेरि भयो, अन्य प्रसङ्गहरूमा पनि।
मैले चाहिँ त्यस्तो फिल गरेको छुइनँ। अब त्यो मान्छे मान्छे आफू आफूको हुन्छ होइन, फिमेललाई यस्तो मैले चाहिँ त्यस्तो खालको अहिलेसम्म मलाई त्यस्तो लाग्दैन।
जस्तो तपाईँलाई अरूले सोचोस् नसोचोस्, अरू र अरूको के कुरामा पनि त फिल गर्न सकिन्छ नि त्यस्ता कुराहरू।
यस्तो मलाई चाहिँ कस्तो लाग्छ नि, म आफूलाई हेर्छु होइन, मलाई कसैले गर्दैन भने मलाई अब ओहो अरूलाई यसलाई गर्छ भन्ने त मैले कसरी थाहा पाउने, त्यो थाहा हुन्न कि। म त्यति साह्रो त्यस्तो कुराहरूमा केयर पनि गर्दिनँ, राम्रो बोल्ने हो सबैसँग होइन, तर कहिलेकाहीँ चाहिँ कसै कसैले हुन्छ अलिकति डोमिनेट तरिकाले बोलिरहेको चाहिँ मलाई मन पर्दैन। मलाई मात्रै नभएर कोही फिमेलहरूलाई बोलिरहेको हुन्छ नि डोमिनेट तरिकाले, तर मलाई एकदम रिस उठ्छ कि, इज्जत चाहिँ गरेन भने मलाई एकदम मन पर्दैन त्यो चाहिँ।
नेपालमा महिला महिलाबाट हेपिएको मान्नुहुन्छ कि पुरुषबाट?
महिलाबाटै हेपेको मान्छु म चाहिँ
कुन अर्थमा?
धेरै अर्थमा। जस्तै एउटा हाम्रो हुन्छ नि एउटा घरायसी एउटा गाउँघरमा हेर्दाखेरि पनि एउटा सासूले बुहारी र उनीहरूको द्वन्द्व भइरहेको हुन्छ, नन्द सासू बुहारी हुन्छ नि, तर ससुराले जहिले राम्रो गरिरहेको हुन्छ कि होइन, तर उहाँहरूलाई बुझाउन चाहिँ सक्नुपर्छ।
एउटा नारीको क्षेत्र भनेको त्यो एउटा सासू ससुरा र श्रीमान त्यति परिवेश मात्र हो, त्योभन्दा अरू परिवेश पनि त हुन्छ नि।
त्यो भनेको परिवेश धेरै हुन्छ, तर तपाईँको डेली एउटा मान्छे एडजस्ट हुने बस्ने भनेको एउटा फ्यामिलीमा हो नि, फ्यामिली बाहिरको त भनेको त मान्छे जतिसुकै राम्रो भयो भने मान्छेले भनिरहेको हुन्छ, नराम्रो भयो भने त्यो मान्छेलाई राम्रो भनिरहेको हुन्छ, त्योसँग त मतलब होइन। एउटा राम्रो इन्भाइरोमेन्टमा जिउन बिहानदेखि बेलुकासँग एउटा लाइफ काट्नुको लागि त मेन कुरा फ्यामिली इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो होइन। अनि त्यसमा चाहिँ अलिकति फिमेलहरूले नै धेरै ठाउँमा गरिरहेको हुन्छ, मेलहरूको पनि हुन्छ। जस्तै एउटा पुरुषले आएर आफ्नो श्रीमतीलाई कुट्ने यस्तो यस्तो पनि धेरै भइरहेको हुन्छ, तर विशेष गरेर चाहिँ एउटा खुट्टा तान्ने प्रवृत्ति चाहिँ महिलालाई महिलाबाटै हुन्छ जस्तो लाग्छ कि मलाई। त्यस्तो पुरुषहरूले त्यस्तो धेरै गर्छ जस्तो फिल चाहिँ हुन्न।
भगवानको पूजा गर्नुहुन्छ?
एकदम आस्तिक म भगवान्प्रति।
व्रत कतिको बस्नुहुन्छ?
आज फास्टिङै हो मेरो अरे।
भनेपछि तपाईँ मङ्गलबारको व्रत बस्नुहुन्छ।
एकदमै।
एकदमै आशा राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ भगवानमा। के माग्नुहुन्छ तपाईँ प्राय?
मलाई जस मैले आफ्नो लागि मैले कहिल्यै माग्दिनँ, भगवान्को लागि जे हुन्छ राम्रो हुन्छ। मलाई यति कुरा भगवान्सँग माग्छु, मलाई हरेक कुरा सहन सक्ने क्षमता चाहिँ देऊ भन्छु कि भगवान्सँग। मैले देशको लागि पनि मागिरहेको हुन्छु। एउटा आस्था हुन्छ नि, हामीले अदृश्य भगवान्लाई त कहिल्यै देख्दैन, तर एउटा निर्धक्क साथ होइन, एउटा मान्छे भइसकेपछि मान्छेलाई ओहो हेर्ने एउटा दृष्टिकोण अर्कै हुन्छ, स्वार्थी हरेक कुराले मान्छेलाई हेरिरहन्छ, भगवान् त अदृश्य हुनुहुन्छ। हामीले एउटा कल्पना गरेर गर्छौँ भने हाम्रो एउटा केही स्वार्थ पनि हुन्न। हरेक कुरा हामीले संसारमा कसैलाई एक्सप्लेन गर्न नसकेको कुरा, दुःख सेयर गर्न नसकेको कुरा हामीले भगवान्सँग गर्छौँ कि भगवान्ले त्यो कुरा कसैलाई भन्नुहुन्न, सेयर गर्नुहुन्न। मलाई त्यस्तो लाग्छ होइन। म भगवान्प्रति आस्था चाहिँ एकदमै धेरै गर्छु, सबै कुरा भगवान्ले जस्तो लाग्छ।
भगवान जस्तै कोही व्यक्तिलाई मान्नुहुन्छ अहिले यहाँ?
भगवान् जस्तो भनेको मेरो लागि भगवान् मेरो मम्मी बाबा, त्यति।
हजुर, र हामी कार्यक्रम निकै अन्त्य अन्त्यतिर आइसकेका छौँ। निकै रमाइलो प्रसङ्ग उठ्यो, रमाइला कुराकानी पनि भए। अन्त्यमा तपाईँलाई माया गर्नुहुने, तपाईँका गीत सङ्गीत सुनेर रमाउनुहुने र कार्यक्रम हेरेर रमाइलो मान्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदमै जे होस् नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोला, पाइरेसी नगरिदिनु होला, अनि गायक गायिकालाई पनि एकदमै मान्नुहोला होइन। कसैको फ्यान हुनुहुन्छ, गायक गायिका जोसुकैको फ्यान हुनुहुन्छ, बरु पैसा थोरै थोरै कलेक्ट गरेर एउटा क्यासेट अथवा सिडी लिइदिनु होला, त्यही भन्न चाहन्छु। अनि यतिखेर यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। अनि यो कार्यक्रमको सम्पूर्ण अर्गनाइजर जति टिमहरू हुनुहुन्छ युनिटलाई thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् जुनाजी, नमस्ते।
हस्, नमस्ते।